नमस्कार, म सुशील गौतम, मौलिक जरोकिलो पार्टीको संस्थापक अध्यक्ष। आज हामी मौलिक जरोकिलो पार्टीको सदस्यता नवीकरण अभियान अन्तर्गतको कार्यक्रममा बोलिरहेका छौँ। यो कार्यक्रमको सिलसिलामा मलाई केही तपाईँहरूसँग कुराकानी गर्न मन लाग्यो। हामीसँग जुन अहिले सभा हलमा उपस्थित हुनुहुन्छ, साथसाथै प्रविधिको माध्यमबाट ठाउँ ठाउँमा बसेर जुन हेरिरहनु भएको छ उहाँहरूसँग केही मनका कुरा सेयर गर्न मन लागेको छ। हामी +2 पढ्दाखेरि, मलाई याद छ, म +2 पढ्दाखेरि हामी विभिन्न कलेजबाट सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ। त्यो कार्यक्रम गर्दाखेरि गीतै नपाइने नाच्नलाई, जस्तो अब त्यो बेलामा युवा अवस्था, नाच्नको लागि एकदम राम्रो खालको गीत खोज्यो, गीतै नभेटिने। अब विदेशी गीत लाउन पाइँदैन थियो कलेजमा, अनि स्वदेशी गीतै बन्दैन थियो, नाच्ने खालको कुनै गीत भेटिँदैन थियो। अनि प्राय नाच्ने भनेको त्यो पश्चिमको पूर्व घर, आँगन तर एउटै हो, छरिएर बसे के हो, सन्तान त एउटै हो। हामी यसैमा मात्रै नाच्थ्यौँ, किनभने अरू पाइँदैन थियो, नाच्ने खालको एउटा भेटिन्थ्यो। तर अहिले यसो हेर्ने हो भनेदेखि अरेली काँडैले म त ढले ढले, सालको पात टपरी हुने। अहिले युट्युबमा खोज्ने हो भने नेपालमा नेपाली डान्सिङ ट्र्याक तपाईँ एकदमै आरएनबी स्टाइलको हेर्ने हो कि लोक स्टाइलको हेर्ने हो कि जुन खालको खोज्यो त्यही खालको भनेको नाच्ने गीतहरू भेटिन्छ। एक्लै बसेर एकदम सुमधुर गीत सुनौँ भन्यो भने पनि नेपालमा बनेका प्रशस्त गीतहरू भेटिन्छ, नाच्नलाई पनि भेटिन्छ, रुवाउने गीत पनि भेटिन्छ, हँसाउने गीत पनि भेटिन्छ। यो साङ्गीतिक क्षेत्रमा कति राम्रो प्रगति भएको छ हामी यो +2 पढ्दाखेरिको अहिलेसम्म आइपुग्दाखेरिको पुस्ताले ठ्याक्क देखेको कुरा। त्यस्तै अर्को त्यो बेलाको कुरा गर्ने हो भने +2 पढ्दाखेरि पहिलोपटक मैले मोबाइल लिएको थिएँ, 1100 मोडलको मोबाइल, टिक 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 गर्ने त्यो नोकियाको 1100 मोडलको थियो। त्यो मोबाइल लिएर हिँड्नु पनि एउटा ठुलो सोखको विषय थियो। 1100 मोडलको फोन त्यो लिएर हिँड्नु पनि एउटा ठुलो उपलब्धि थियो, त्यो जो कोहीले लिएर हिँड्न सक्दैन थिए। तर अहिले हेर्ने हो भनेदेखि लगभग सबैको हातमा टच स्क्रिन हुन्छ। दुईवटा मोबाइल बोक्ने भनेको त त्यो ब्याट्री टिकाउनुको लागि एउटा टिकटिके मोबाइल लिएर हिँड्ने, साथसाथै एउटा टच प्याडवाला अथवा टच स्क्रिन त्यो खालको मोबाइल लिएर हिँडिन्छ। त्यो टेक्नोलोजी पनि कति सस्तो हुँदै गएको छ। त्यो बेलाको र अहिलेको अवस्था हेर्ने हो भने भलै हामीले बनाएका होइनौँ, तर पनि हाम्रो क्रय क्षमता त त्यहाँसम्म पुगेको छ भन्ने यहाँबाट देखिन्छ, होइन? त्यस्तै त्यो बेलामा यातायातको एकदमै अभाव थियो। काठमाडौँमा त जसोतसो भेटिन्थ्यो, तर काठमाडौँ बाहिर चाहिँ गाडी चढ्नको लागि महाभारतै हुन्थ्यो, ठाउँ ठाउँमा पाइँदैन थियो, धेरै समय हिँड्नुपर्ने कुरा आउँथ्यो। अब अहिले हेर्ने हो भने लगभग नेपालको अब सडकले रोकिन जोडिनलाई बाँकी एउटा थियो हुम्ला, त्यो हुम्ला पनि अब जोडियो भनेपछि सडकको पनि पूर्वाधार एकदम राम्रोसँग विकास भएको देखिन्छ। हामी +2 पढ्दाखेरि त्यो अवस्था थिएन। हामी धेरै टाढा पनि जानु पर्दैन, काठमाडौँ वरपरको जिल्लामा पनि गाडी चल्ने अवस्था थिएन, हिँडेरै जानुपर्ने थियो भने अब कर्णाली लगायत अब सुदूरपश्चिमका कैयौँ भेगहरूमा त 7 दिन 8 दिन हिँडेर घर पुग्ने अवस्था थियो, त्यस्तो अवस्था थियो। अहिले एकचोटि पठाउ बोलायो भनेदेखि पैसा हुनु पर्यो, गल्ली गल्लीमा पठाउ पाइन्छ भने प्रविधिको कारणले गर्दाखेरि जनजीवन कति सर्वसुलभ भएको छ, जता जान पनि सहज भएको छ, त्यो अहिले दुईवटा अवस्था कम्पेयर गर्दा देखिन्छ। त्यस्तै त्यो बेलामा इन्टरनेट चलाउनको लागि साइबर क्याफेमा जान्थ्यौँ, 1 घन्टा चलाएको 25 रुपियाँ लिन्थ्यो, 25 रुपियाँ एकैछिनमा जान्थ्यो। एमएसएन खोल्यो एकैछिनमा 25 रुपियाँ जान्थ्यो, 1 घन्टा त एकैछिनमा बित्थ्यो। त्यो बेलामा गर्ने भनेको त्यो एमएसएन खोल्ने, च्याट गर्ने, त्यति मात्रै हुन्थ्यो। अरू याहु च्याट, एमएसएन च्याट त्यति हुन्थ्यो। इन्टरनेट भनेको के हो भन्ने हामीलाई थाहा थिएन। अब अहिले हेर्ने हो भनेदेखि इन्टरनेट बिनाको जिन्दगी कल्पना गर्न गाह्रो छ। हरेक कुरा इन्टरनेटमा पढाउने, लेखाउने, केही अध्ययन गर्नु पर्यो, होमवर्क गर्नु पर्यो, हरेक चिज इन्टरटेनमेन्टदेखि लिएर सबै चिज हामी इन्टरनेटको माध्यमबाट गर्छौँ र सर्वसुलभ भएको छ। नेपालमा एकदम थोरै पपुलेसन मात्रै छ अब कि अब इन्टरनेटको पहुँचबाट बाहिर, लगभग अब नेपालको ठुलो सङ्ख्या इन्टरनेटको पहुँचमा आइसकेको छ। यो भनेको एउटा ठुलो सम्भावना खोलिएको हो। आर्थिक उपार्जन बढेको छ। हरेक यो हामीले तथ्याङ्क हेर्ने हो भनेदेखि प्रति व्यक्ति आय पनि बढेको छ, महिला सशक्तिकरण बढेको छ, शिशु मृत्युदर बढेको छ, घटेको छ, कुपोषण घटेको छ, साक्षरता बढेको छ, लैङ्गिक समानता बढेको छ, सामाजिक सुरक्षा बढेको छ, सबै चिज बढेको छ। तर युवा घटेको छ। युवा चाहिँ यो देशमा बस्न खोज्दैनन्। त्यो बेला भन्दाखेरि सबै अवस्था ठिक छ, बाटोघाटो सुधार भएको छ, इन्टरनेटको राम्रो व्यवस्था छ, प्रविधि राम्रो राम्रो आएका छन्, ब्रान्ड राम्रो राम्रो खुलेको छ। पहिलाको जतिको ब्रान्ड जुन कन्सियसनेस थियो त्योभन्दा अहिले माथि भएको छ, नयाँ नयाँ कम्पनीहरू, नयाँ नयाँ आइडियाहरू खुलेको खुलै छन्, तर युवा चाहिँ बस्न खोज्ने छैन। अब युवा किन बस्न खोजेनन् भन्नेमा अब दुईवटा धारणा छ। एउटाले पैसाको अभावले अवसरको खोजीमा भन्ने छ, अनि अर्को चाहिँ होइन मेन्टालिटीको समस्या हो भन्ने अथवा मानसिकताको समस्या हो भन्ने छ। मेरो व्यक्तिगत बुझाइमा पनि यो मानसिकताको समस्या हो। यदि आर्थिक आवाज मात्रै हुन्थ्यो भने एउटा व्यक्ति कतार गएर जसोतसो परिवार पाल्छु भनेर गएको, एउटा कतार गएको व्यक्ति महिनाको 30-35 हजार रुपियाँ सेभिङ गरेर घर पठाइरहेको, अनि केही समयपछि ऊ नेपाल फर्केर युरोप किन जानु खोज्छ? त्यसपछि उसको कुनै आवश्यकता त पूर्ति भइसकेको थियो त, त्यसपछि फेरि किन युरोप जानु खोज्यो? ल कतार जानेको त कुरा छोडिदियो, गाउँमा बस्नेको त कुरा छोडिदियो। ल काठमाडौँको न्यु रोड, बानेश्वर, पुतली सडकमा भएका 5 तला 6 तला घरका अग्ला घरका साउका छोराछोरीहरू कतिजना छन् त नेपालमा? के पैसाको अभावमा 10 लाख रुपियाँ त भाडा आउँछ महिनाको, 5 लाख 6 लाख 10 लाख भाडा आउँछ महिनाको। 10 लाख रुपियाँ भाडा नेपालमा आउने हो भने त के मात्रै गर्न पुग्दैन र मजाले जति नै शौखिन जीवन शैली पनि बिताउन सकिन्छ। तर किन बस्दैनन् त यहाँ? 10 लाख रुपियाँ मासिक आम्दानी हुँदा हुँदै पनि कोही व्यक्ति यो देश छोडेर हिँड्छ भने त्यसको कारण के? पैसा हो त त्यो। अब त्यहाँ मानसिकताको समस्या छ। अब मानसिकता हाम्रो गल्ती होइन, हामी युवाको गल्ती होइन, आजको भोलि नै अबदेखिबाट म यो सोच्न थाल्छु भनेर हामीले गरे होइन। हाम्रो क्रमिक जुन वृद्धि भयो, हाम्रो जुन शैक्षिक जुन क्षेत्रमा जुन प्रदूषित थियो त्यो प्रदूषणको हामी उपज हो। आज विदेशी त्यो बेलाको प्रदूषित शिक्षाको आजको उपज हो। अहिले पनि तपाईँ स्कुलमा गएर हेर्नु, विद्यार्थीहरूलाई एबिसिडी पहिला सिकाइन्छ। जुन एलकेजीमा जालान् अथवा नर्सरीमा जालान् अथवा शिशु कक्षामा जुनसुकैमा जालान्, पहिला सिकाउने नै एबिसिडी हो। त्यसपछि अलिक बढी सक्ने भएपछि बल्ल क ख ग घतिर जालान्, अथवा आफ्नो मातृभाषाको त कुरै छोडिदिउँ, त्यहाँ पहिला एबिसिडी हो, 1 2 3 4 हो। डोमेस्टिक एनिमल के के हुन् भन्दाखेरि काउ, क्याट अनि डग अनि बुफेलो भनेर आउँछ। तर घरमा भएको गाई र मैले पढेको काउ एउटै हो भन्ने थाहा हुँदैन। यस्तो खालको शिक्षा छ। अब त्यो शिक्षा साना केटाकेटीलाई मात्रै होइन, अलि माथि गएपछि हेरौँ त ल, अलि माथि गएपछि फादर अफ इकोनोमिक्स भनेर एडम स्मिथलाई बुझाइन्छ, त्यही पढाइन्छ। Father of sociology Auguste Comte, father of psychology William Wundt, father of mathematics Archimedes, father of anthropology Franz Boas, father of political science Aristotle. भएभरको अब ठुलो पुग्दासम्म सबै फादर त उतै हुन्, हामी त सबै छोराछोरी मात्रै हुन् उनका। भनेपछि नेपालको इतिहास यति लामो, नेपालको सभ्यता संस्कृति परम्पराको इतिहास यति लामो, कसैले संस्कृतिको बारेमा अध्ययन पनि गरेनछन्, न मनोविज्ञानको अध्ययन गरेछन्, न राजनीतिको अध्ययन गरेछन्, न समाज, केही पनि गरेन रहेनछन्। हामी त के हो, हामी त उनीहरूले पठाइदिन्छन्, हामी खरिद गर्ने हो, बस्ने हो। अघि मैले प्रविधिको जुन विकासको कुरा गरेको थिएँ, त्यो प्रविधि हामीले सक्छौँ भने बनाउने हो, सकेन भने किनेर ल्याउने हो। अब अहिले हामी नयाँ प्लेन बनाउन थाल्यौँ भनेर बोइङ 757 बनाउनुपर्छ भनेर किन टालटुल गर्न थाल्नु पर्यो? त्यहाँ पाइन्छ त, त्यो किनेर ल्याए भएन। तर त्यो बोइङ 757 ल्यायो अरे भन्दैमा त्यही बनाउने देशमै जान पर्छ, त्यही बनाउने देशमै बोल्ने भाषा पढाउनु पर्छ, त्यही बोल्ने मान्छेहरूको मेन्टालिटी जस्तो छ, कपडा जस्तो छ, खानपान जस्तो छ, त्यही नै गर्नुपर्छ भन्ने त छैन नि। यो चाहिँ ठुलो ग्याप भएको कारणले गर्दा आज नेपाली युवा नेपालमा बस्न खोजेको छैन। र यो युवाको गल्ती होइन, यो राज्यको गल्ती हो। राज्यले शिक्षा व्यवस्था नै यस्तो बनाइदिएको छ कि यहाँ तिम्रो आफू भनेको आफ्नो मौलिकता, आफ्नो सभ्यता, आफ्नो परम्परा भनेको खराब छ, हामी भनेको के हो, सबै विदेशीहरूले पठाइदिन्छन्, गोराहरूले पठाइदिन्छन्, हामी त्यसैलाई टालटुल गर्ने, तानतुन गर्ने, त्यसमै पढ्ने बाहेक हाम्रो कुनै उपाय छैन भन्ने खालको जुन शिक्षा छ त्यसले हाम्रो मानसिकता यस्तो बनाएको छ र हामी विदेशी नै बाध्य भएका छौँ। यो मानसिकताले डोराएको देखिन्छ। कतिपय अवस्थामा घरमा खानै नपाएर ऋणले चुल्लुममा डुबेर निस्केका पनि होलान्, त्यो सानो सङ्ख्या छ। ठुलो सङ्ख्या के हो, फलानाको छोरो गयो, ढिस्कानाको छोरो गयो, म किन नजाने, अथवा बाबुआमाले पनि भनिदिने त्यो गयो त्यो गयो त किन नजाने, अथवा अरूले बिहे गरेर श्रीमान श्रीमती बच्चा सबै बाहिर लिएर गएछन् हामीलाई पनि लिएर जा भन्ने खालको त्यो मानसिकता यो शिक्षाको उपज हो, हाम्रो गल्ती होइन। त्यही भएर कतिपय अवस्थामा यो बहसहरू हुने गर्दाखेरि युवाहरू विदेशी युवाहरू बस्नै खोजेन, केलाई बस्ने त बाबा, दिमागमा यस्तो हालिदिएछ शिक्षाले, किन बस्नु त, ऊ बस्दैन। अब अन्तिममा हेरौँ त यो खालको शिक्षाले कस्ता नेता जन्माए त, कस्ता कार्यकर्ता जन्माए? त्यस्ता नेता जन्माए जसले भगवान भनेको कार्ल मार्क्स हो, भगवान भन्ने छँदै छैन, छ भने कार्ल मार्क्स हो भनिदिने। आज रामको जन्म ठोरीमा भयो भन्ने भोलि, भगवान शिव चामलिङ हुन् भन्ने अर्को दिन, अनि ताली बजाउनु पर्ने उनका कार्यकर्ता। त्यो कार्यकर्ता कसरी तयार भयो? यो शिक्षा पढेर हो। बिचरा त्यो कार्यकर्ता पनि यो शिक्षा नपढ्दै भए त उसले त प्रश्न गर्थ्यो होला नि, प्रधानमन्त्रीज्यू तपाईँ अस्तिसम्म यसो भन्नुहुन्थ्यो, आज यसो भन्नुहुन्छ, भगवानको नि कहीँ थर हुन्छ, भगवानको नि कोही जात हुन्छ भनेर सोध्थ्यो होला नि त। सोध्दैन, किनभने बिचरा त्यो कार्यकर्तालाई पनि त गाह्रो छ, ठेक्का पाइएला कि, कतै सरुवा बढुवा गरिदेला कि, यसो हड्डी फालिदेला कि, चुस्न पाइएला कि भन्ने छ। त्यही भएर उसले केही बोल्दैन। यो मानसिकता तयार गर्ने शिक्षा जबसम्म रहन्छ तबसम्म हाम्रो देशमा इन्टरनेटको सुविधा बढोस्, लैङ्गिक समानता बढोस्, कुपोषण घटोस्, इन्टरनेटको स्पिड जति फास्ट होस्, यातायातको सुविधा जति फास्ट, मान्छे हुँदैन। सडक चिल्ला होला, हाई स्पिड इन्टरनेट होला, मान्छे हुँदैन। त्यो परिस्थिति आउँदैछ। अन्तिममा मैले के भन्न चाहेँ भने यत्रो शिक्षा पढ्यो पढ्यो, अन्तिममा गएपछि ग्रेजुएसन गर्ने बेलामा गाउन लगाइन्छ। त्यो गाउन र ग्रेजुएसनको सम्बन्ध के? त्यो कुनै बेलामा चर्चमा बाइबल पढ्दाखेरि जाडो हुन्छ भनेर छोप्नको लागि बनाएको गाउन यहाँ हाम्रो मधेसमा किन चाहियो? मधेसीले त धोती लगाएर ग्रेजुएसन गरे हुँदैन, त्यो गाउन किन लाउनु पर्यो? टोपी लगाइन्छ, बिरेटा ह्याट। बिरेटा ह्याट भनेको चर्चको पादरीहरूको ह्याटको परिवर्तित स्वरूप हो, त्यो किन लगाउनु पर्यो? त्यस्तै अब राम्रो शिक्षा दिने स्कुल भनेकै एकदम यसो छलफलको क्रममा भेटिन्छ। सरकारी स्कुलमा किन पढाइन्न रे भन्दा सरकारी स्कुलका विद्यार्थीहरू अलिकति इनडिसिप्लिन हुन्छन्, त्यो तर्क सुनिन्छ। कसरी इनडिसिप्लिन भयो, के को आधारमा इनडिसिप्लिन भयो? त्यहाँ पढाउनेका टिचरका छोराछोरी चाहिँ प्राइभेट स्कुलमा पढेका छन्। इनडिसिप्लिन भन्नुको अर्थ के हो भन्दा कुरा बुझ्दै बुझ्दै गयो भने टाईको कुरा निक्लिन्थ्यो त्यहाँ बेला बेलामा। चटक्क सरकारी स्कुलमा पढ्ने चाहिँ आइरन साइरन लगाएको, टाई साई लगाएको, एकदम राम्रो देखिने कपडा लगाएको सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू चाहिँ अलि अलि मैलो मैलो खालको, कतिपय स्कुलमा त टाई पनि हुँदैन। अनि डिसिप्लिनको अर्थ टाई पनि हो। पहिला कुनै क्रावती भन्ने भाडाका सिपाहीहरूले लगाउने गरेको थियो त्यो क्रावती, त्यसलाई टाई भनेर ल्याइयो। त्यो चाहिँ हाम्रो लागि के भयो, अनुशासनको प्रतीक, सभ्यताको प्रतीक भयो। ग्रेजुएसन गाउन उता पादरीहरूले लगाउने गरेको त्यसको प्रतीक भइदियो। बिरेटा ह्याट कसैले पढिसकेको हो भनेर ग्यारेन्टी गर्नको लागि प्रतीक बनिदियो। अनि यस्तो father of psychology, father of economics, father of mathematics विदेशी विदेशी विदेशी, अन्तिममा गएर ग्रेजुएसन गर्दाखेरि पनि विदेशी नै फलो गर्नुपर्ने रहेछ भने यहाँ किन बसोस् त? हो, जान्छ नि पहिल्यै, उतै बच्चा जन्माउँछ, उतै पढाउँछ, उसकै आफ्नो फादर मदर सबै भेट्छ उतै, यहाँ किन बस्नु पर्यो? त्यही भएर यो समग्र परिवर्तन गर्नका लागि पहिलो प्रहार गर्नुपर्ने ठाउँ भनेको राजनीति। यो राजनीति गर्नेहरूको देखेकै हो, 70 वर्ष 80 वर्षदेखि यिनकै मोजमस्ती चलिरहेकै हुन्छ। जे गरे पनि उनीहरूले जित्छ, उनीहरूलाई ग्यारेन्टी छँदैछ। त्यही भएर अरू कसैबाट केही डराउँदैनन्। अरू देशमा सानो केही मिस्टेक गऱ्यो भने राजीनामा दिएर हिँड्थे, यिनले जे गरे पनि राजीनामा दिन्थ्यो, गरिदिउँ, त्यो सत्ताको वरपर झिँगा भन्के जस्तै भन्किने गर्छन्। तिनलाई जबसम्म हामीले पाखा लगाउँदैनौँ। अब पाखा लगाउने पनि कसरी? जसले लुटिरहेछ त्यस्तै खालको लुटेरा पार्टीमा गएर छिरेर पाखा लगाउन सकिन्छ त? सकिन्न। त्यही भएर नेपालको मौलिकतामा आधारित नेपाललाई विकास गर्नु छ भनेदेखि नेपालको मौलिक सिद्धान्त लिएर अगाडि बढ्नु पर्यो। अनि एउटा गौरवको कुरो के हो भने मैले जीवनमा अहिलेसम्म भोट हालेको भनेको आफ्नै पार्टीलाई भोट हालेको, आफ्नै मौलिकता बोकेको पार्टीलाई भोट हालेको। मैले यो बाहेक अरू कुनैलाई पार्टीलाई हाले भए समस्या फेरि जेनको त्यही नै रहन्थ्यो, मैले बोल्न मिल्दैन थियो। तर मलाई गौरवका साथ के भन्नु मन छ, हामीले यस्तो पार्टी खडा गरेका छौँ जसमा मौलिकताको सिद्धान्त बोकेको 11वटा प्रतिमान बोकेका छौँ। नेपालको लागि मात्रै होइन, भोलि संसारलाई बाटो देखाउन सकिन्छ, तर सुरुमा त गाह्रै हुन्छ। हामी गाह्रो फेजबाट अगाडि बढिरहेका छौँ र त्यसमा हामीलाई गौरव छ। भोलि यो पार्टी अगाडि गइसकेपछि भोलि सबैजना देशभरिका मान्छेहरू शिक्षामा मौलिकता हुनुपर्छ, अर्थतन्त्रमा मौलिकता हुनुपर्छ, राजनीतिमा मौलिकता हुनुपर्छ, स्कुलमा मौलिकता हुनुपर्छ, सबैतिर मौलिकताको खोजी गर्छन्। त्यो सबै हाम्रो देनको कारणले हो भन्ने कुरामा हामी अहिलेदेखि नै गौरव गर्दै बसेका छौँ र त्यो ढिलो चाँडो आउनेछ। र त्यो आउनको लागि आज मेरो एक भोटले गर्दा त्यो परिवर्तन आउँछ भने म गर्न तयार छु, म जीवनभर गर्न तयार छु भन्ने प्रण गर्दै आजको यो कार्यक्रम यहीँ टुङ्गेको घोषणा गर्दछु। सम्पूर्णमा फेरि एकचोटि नमस्कार, धन्यवाद।